तपन्त ब्राइट लाइफ एकाडेमी युट्युब च्यानलमा सबैलाई हार्दिक स्वागत छ। हामी चाहिँ तपाईँको कर्पोरेट फाइनेन्स को तपाईँको पार्टहरूलाई पढिरहेको छौँ। कर्पोरेट फाइनेन्समा हामीले इन्ट्रेस्टको पार्टहरूलाई फिनिस गऱ्यौँ र आज part 1 common stock and investment banking process भनेर यो चाहिँ हाम्रो चाहिँ स्पेसली बिबिएस फोर्थ इयर को इक्जाममा तपाईँ अहिलेसम्म नयाँ सिलेबसमा 15 मार्क्सको आएको पाइन्छ र यो चाहिँ तपाईँको मिनिमम 10 मार्क्स र म्याक्सिमम् चाहिँ तपाईँको 15 मार्क्ससम्म आउने गर्दछ। ओके, सामान्यतया अब कमन स्टक भने के त भन्दा कुनै पनि तपाईँको फाइनेन्सियल इन्स्टिट्युसनहरूले, कुनै पनि बिजनेसहरूले आफूलाई फाइनेन्सिङ निड्सहरू फुलफिल गर्नको लागि तपाईँ इस्यु गर्ने एउटा लङ टर्म सेक्युरिटिज हो। बिजनेसमा तपाईँको लङ टर्म, तपाईँ मिडिएट टर्म र सर्ट टर्म गरी फन्डको चाहिँ निड चाहिँ परिरहेकै हुन्छ र उसले चाहिँ तपाईँको मोर देन वान इयर अथवा इन्फाइनाइट इयरको लागि उसलाई चाहिँ तपाईँको लाइफ बिजनेसको लाइफ टाइमसम्मको लागि यदि फन्ड चाहिएको छ भने, उसले लङ टर्म एसेट्सहरूमा इन्भेस्ट गर्नु छ भने त्यति बेला उसले कमन स्टकलाई इस्यु गर्ने गर्दछ। कमन स्टक भने लङ टर्म सेक्युरिटिज हो जसको म्याचुरिटी पिरियड फिक्स्ड हुँदैन र चाहिँ तपाईँको डिभिडेन्ड पनि फिक्स हुँदैन। त्यस्तो तपाईँको सेक्युरिटीलाई हामी चाहिँ कमन स्टक भनेर भन्ने गर्दछौँ। अथवा बिजनेसको रियल ओनरहरूले तपाईँको रियल ओनरहरूले इन्भेस्टमेन्ट गरेको जो मनी छ यसैलाई नै हामी चाहिँ तपाईँ के भन्छौँ, कमन स्टक भनेर भन्ने गर्दछौँ। अब यहाँ चाहिँ तपाईँ के छ त भन्दा हामीले यहाँ चाहिँ तपाईँको इक्जाममा आउँदाखेरि तिन टाइपको क्वेसनहरू इक्जाममा आएको पाइन्छ। एउटा चाहिँ तपाईँको सेयर होल्डर इक्विटीको बेसमा रहेको एउटा टाइपको क्वेसन त्यो हुनसक्छ। अर्को चाहिँ तपाईँको के त राइट अफरिङको क्वेसनहरू, स्पेसली राइट अफरिङको क्वेसन 15 मार्क्सको आएको पाइन्छ। त्यसपछि अर्को चाहिँ तपाईँको पब्लिक अफरिङको क्वेसनहरू पनि इक्जाममा आएको पाइन्छ यसरी। र अर्को चाहिँ तपाईँको हामी कहाँ अर्को चाहिँ यो भोटिङ राइट टाइपको क्वेसनहरू पनि इक्जाममा आएको पाइन्छ। ओके, सरस्वती हामीले स्टार्टबाट हेर्दै जाउँ। सबभन्दा पहिला हामीले सेयर होल्डर्स इक्विटी एकाउन्ट बनाउन जान्नुपर्ने हुन्छ। सेयर होल्डर्स इक्विटी भनेको कुनै पनि बिजनेसको कमन सेयर होल्डरहरूको कुन कुन मनीमा राइट छ त अथवा उसको टोटल आफ्नो हिस्सा कति छ भन्नुलाई तपाईँ के भन्छ, सेयर होल्डर्स इक्विटी भन्ने गर्छ। जसमा यहाँ चाहिँ तपाईँको सबभन्दा पहिला कमन स्टक, कमन स्टकको अमाउन्ट भनेको number of issue share times at par। कहिले पनि कमन स्टकमा मार्केटमा त सेयरको प्राइस तपाईँको पार भ्यालुभन्दा धेरै हाई होला, कम होला, तर कमन स्टकमा कहिले पनि पार भ्यालुभन्दा न बढीको रुपियाँ राखिन्छ न चाहिँ के राखिन्छ, कम राखिन्छ। यहाँ चाहिँ कहिले पनि इस्यु सेयर टाइम्स एट पारको रुपियाँ कमन स्टकमा लेख्ने गरिन्छ। एडिसनल पेड इन क्यापिटल र तपाईँको प्रिमियमको रुपियाँ भने एउटै हो। यहाँ कहिले पनि इस्यु गरेको जो सेयर छ त्यो टाइम चाहिँ मार्केटमा कति प्राइस छ त्यो माइनस पार भ्यालुलाई मल्टिप्लाई गरेर यसमा लेख्ने गरिन्छ। र अर्को रिटेन अर्निङ, रिटेन अर्निङ भने त बिजनेसको तपाईँको प्रोफिटको एउटा चाहिँ तपाईँ के त पार्ट, यिनीहरूको सम। र क्वेसनमा यदि ट्रेजरी स्टक छ भने त्यसलाई पनि लेस गरिसकेपछि आएको पार्टलाई हामी के भनौँला, net share holders equity। Treasury stock भने तपाईँ कसो त भने कुनै पनि तपाईँको कम्पनीले मार्केटमा इस्यु गरेका सेयरलाई तपाईँको आफैले रिपर्चेस गरेको, मार्केटमा एकचोटि इस्यु गर्यो र तिनीहरूलाई फेरि आफैले चाहिँ तपाईँको बिजनेस लिक्विडिटी हाई हुँदाखेरि अथवा डिफ्रेन्ट कजेसहरूको कारणले गर्दा फेरि आफैले रिपर्चेस गरेको सेयर छ भने त्यसलाई चाहिँ तपाईँ के भन्छ, ट्रेजरी स्टक भन्छ। कम्पनीले आफूले किनिसकेपछि यो ट्रेजरी सेयरहरू कम्पनीकै नाममा हुन्छ र यसलाई फेरि मार्केटमा अझ चाहिँ के गर्न पाउँछ, इस्यु गर्न पाउँछ। कसलाई त? ट्रेजरी स्टकहरूलाई। र यिनीहरूको सबैको सम र यसबाट ट्रेजरी स्टकलाई घटायो भने के आउँछ, सेयर होल्डर्स इक्विटी। र इक्जाममा तपाईँको बुक भ्याल्यु पर सेयर निकाल्नु पर्ने आएको पाइन्छ। बुक भ्याल्यु पर सेयर निकाल्नको लागि यो सेयर होल्डर्स इक्विटी अपन यहाँ share holder equity upon number of के भनेको छौँ, सेयर आउटस्ट्यान्डिङ। यो तपाईँले कहिलेकाहीँ नदिन सक्छ। नम्बर अफ सेयर आउटस्ट्यान्डिङ भनेको इस्युड सेयरबाट, नम्बर अफ इस्युड सेयरबाट तपाईँको नम्बर अफ ट्रेजरी सेयरहरूलाई के गरिदिउँ होला, घटाउँला। अथवा मार्केटमा अहिले टोटल आउटस्ट्यान्डिङ सेयरहरू कति छन्, त्यसलाई नै हामी चाहिँ नम्बर अफ आउटस्ट्यान्डिङ सेयर भनेर भनौँला। र यो बेसको क्वेसनमा तपाईँलाई यदि इक्जाममा आयो भने सोधिरहेको पाइन्छ धेरैचोटि कि मार्केट कुनै पनि कम्पनीको बुक भ्याल्यु पर सेयर र अर्को चाहिँ तपाईँको मार्केट भ्याल्यु पर सेयरहरू डिफ्रेन्ट हुन्छन्। यो किन हुन्छ भनेर रिजनहरू सोधेको पाइन्छ। कहिले पनि मार्केट भन्ने बित्तिकै कहिले पनि मार्केटको प्राइसहरू जहिले पनि डिमान्ड एन्ड सप्लाईमा डिपेन्ड हुने गर्छ भने बुक भ्याल्यु पर सेयर भने त अहिले पनि हामी बुक भ्याल्यु केबाट निकाल्दैछौँ? यहाँ तपाईँ वेल्थबाट, बिजनेसको टोटल वेल्थ कति छ अथवा कमन स्टकको भ्याल्युहरू, यिनीहरूमा चाहिँ तपाईँको बेस रहने गर्छ के त? बुक भ्याल्यु पर सेयर। अथवा हामीले यसो भन्दा पनि भयो, book value per share depends on चाहिँ तपाईँ के त सेयर होल्डर इक्विटी, बट तपाईँको market value per share depends on चाहिँ demand and supply of securities भनेर पनि लेख्न सक्छौँ। त्यो कुन केसमा त? यही चाहिँ तपाईँको यी दुइटाको आन्सर चाहिँ तपाईँको डिफ्रेन्ट किन आउँछ भन्यो भने। अब हामीले चाहिँ तपाईँको सेक्युरिटिजहरूलाई तपाईँको मार्केटमा सेयरहरूलाई कुन कुन मेथडबाट सेलिङ गरिन्छ भन्ने कुराहरू हामीले जान्नुपर्ने हुन्छ। मार्केटमा सेयरहरूलाई इस्यु गर्दाखेरि प्राय गरेर पब्लिक अफरिङ। पब्लिक अफरिङ भने तपाईँ के त भने कुनै पनि कम्पनीले आफूले चाहिँ तपाईँको आफूलाई फाइनेन्सियल निड्स हुँदाखेरि उसले आफूले चाहिँ तपाईँ सेयर पब्लिकले किन्न पाउने गरी इस्यु गर्छ भने त्यसलाई चाहिँ तपाईँ के भन्छ? पब्लिक अफरिङ भनिन्छ। प्रायः गरेर पब्लिक अफरिङ भनेको तपाईँको मार्केटेबिलिटी हाई गराउनको लागि, लिक्विडिटीहरू हाई गराउनको लागि तपाईँको र स्पेसल चाहिँ तपाईँको कम्पनीप्रति पब्लिकहरूको लगाव चाहिँ राम्रो होस् भन्नुको लागि चाहिँ तपाईँको के गर्ने गर्छ त? पब्लिक अफरिङहरू गरेको चाहिँ तपाईँको पाइन्छ। तर पब्लिक अफरिङ गर्दाखेरि फेरि यसको एउटा चाहिँ तपाईँको ड्रब्याक भन्ने कि अथवा यसको लिमिटेसन भन्ने, त्यो चाहिँ के पनि छ त भने कस्टहरू चाहिँ तपाईँको फ्लोटेसन कस्टहरू हाई लागेको पाइन्छ यदि पब्लिक अफरिङबाट सेयरहरू के गर्यो भने, इस्युहरू गर्यो भने। अब सेक्युरिटिजहरू इस्यु गर्दाखेरि सबभन्दा पहिला हाम्रो पब्लिक अफरिङ भन्यौँ। अर्को छ तपाईँ के त? Right offering. Right offering भने के हो भने कुनै कम्पनीले आफ्नो चाहिँ उसले आफूलाई फाइनेन्सियल निड्स हुँदाखेरि अथवा मनीको उसलाई चाहिँ तपाईँको आवश्यकता पर्दाखेरि उसले आफ्ना एक्जिस्टिङ सेयर होल्डरहरू, पुराना सेयर होल्डरहरूलाई सेयर किन्न पाउने गरी इस्यु गर्छ भने त्यसलाई चाहिँ तपाईँ के भन्छ? राइट अफरिङ भन्ने गर्छ। र चाहिँ तपाईँको कमन स्टकको फिचरमा त्यसलाई हामी राइट अफरिङलाई प्रिमिटिभ राइट पनि भन्ने गर्दछौँ। प्राय गरेर राइट अफरिङबाट हामीले तपाईँको कुनै पनि कम्पनीले सेयरहरूलाई इस्यु गर्यो भने त्यति बेला सब्सक्रिप्सन प्राइसमा सेयर इस्यु गर्ने गर्दछ। सब्सक्रिप्सन प्राइस भनेको मार्केटको प्राइसभन्दा अलिकता कम राखेर इस्यु गर्ने प्रचलन छ। र नेपालको कन्टेक्स्टमा यो फेरि डिसिजनको रूपमा पनि आएको पाइन्छ। र नेपालको कन्टेक्स्टमा सब्सक्रिप्सन प्राइस कति राखिन्छ त भनेर गर्दाखेरि नेपालको प्रावधानमा मिनिमम चाहिँ तपाईँको पार भ्याल्यु र म्याक्सिमम चाहिँ तपाईँको के त मार्केट प्राइसभन्दा तल राख्ने सिस्टम छ नेपालको कन्टेक्स्टमा। तर फरेन कन्ट्रीको कन्टेक्स्टमा हेर्ने भने तपाईँको पार भ्याल्युभन्दा कममा पनि तपाईँको राइट अफरिङहरू गरेको पाइन्छ। अब स्पेसली हामीले नेपालको बारेमा चाहिँ तपाईँको बुझ्नु पर्ला। र राइट अफरिङ गर्नुको मेन रिजन चाहिँ तपाईँ के त? यसको पनि यो टाइपको क्वेसन आउँदाखेरि उसले भने हुन्छ र तपाईँको जेनरल पब्लिक अफरिङ गर्नुभन्दा राइट अफरिङ गर्नु किन हो त भनेर हामीलाई रिजन सोधेको पाइन्छ। राइट अफरिङ गर्नुको मेन रिजन भनेको नम्बर 1 चाहिँ तपाईँ के त भने to reduce flotation cost. Flotation कस्टलाई के गर्नुको लागि, हटाउनुको लागि भन्ने पनि भयो, घटाउन भन्ने पनि भयो, एभोइड गराउन भन्ने पनि भयो। नम्बर 1 फ्लोटेसन कस्टलाई घटाउनुको लागि। र अर्को चाहिँ तपाईँको to maintain proportion of existing shareholders wealth. र जो पुराना सेयर होल्डर्सहरूले बिजनेसमा लगाएको वेल्थ छ त्यसको प्रपोर्सनहरूलाई के गर्नुको लागि मेन्टेन, त्यही अवस्थामा त्यही प्रपोर्सनमा रहिराख्ला भन्नुको लागि चाहिँ तपाईँको पब्लिक अफरिङ गर्ने गरिन्छ। र अर्को चाहिँ तपाईँको टु कन्ट्रोल the management. अथवा यदि पब्लिक अफरिङबाट गर्ने हो भने बिजनेसमा धेरै तपाईँको सेयर होल्डर आउलान्, धेरै पब्लिकहरू आउलान्, त्यही कारणले गर्दा त्यति बेला म्यानेजमेन्ट चाहिँ तपाईँको एक्जिस्टिङ सेयर होल्डरको कन्ट्रोलमा नरहे तपाईँको नयाँ म्यानेजमेन्टको कन्ट्रोलमा पनि हुनसक्छ भने यहाँ राइट अफरिङ गर्दाखेरि आफ्नै कन्ट्रोलमा रहिरहनुको लागि चाहिँ तपाईँको के गर्ने गर्छन् त? राइट अफरिङ पनि गर्ने गर्छन्। त्यसै गरी अर्को छ तपाईँको प्राइभेट प्लेसमेन्ट। प्राइभेट प्लेसमेन्ट पनि एउटा तपाईँको सेक्युरिटी सेलिङ गर्ने एउटा मेथड हो। यो भने तपाईँको प्रायः गरेर निश्चित तपाईँको कम्पनीहरू, निश्चित तपाईँको व्यक्तिहरू अथवा आफ्ना नजिकको मान्छेहरूलाई, प्रायः गरेर आफ्ना नाता गोता इष्टमित्रहरू अथवा फिक्स केही मान्छेको लागि केहीलाई मात्रै टार्गेट बनाइएर यसलाई मात्रै खोल्ने भनेर यसलाई मात्रै सेयर दिने गरी इस्यु गरिएको छ भने यसलाई चाहिँ तपाईँको के गरिन्छ त? प्राइभेट प्लेसमेन्टहरू गर्ने गरिन्छ। यो मेथडलाई भन्छ। प्रायः गरेर यो मेथड अफ सेक्युरिटी सेलिङ भन्नाले प्रायः गरेर यो प्राइमेरी मार्केटको लागि हो र सेक्युरिटी तपाईँको सेकेन्ड्री मार्केटहरूको लागि त अर्गनाइज स्टक एक्सचेन्जहरूको थ्रुहरूबाट, ओभर the counter मार्केटहरूको थ्रुबाट पनि तपाईँको सेक्युरिटिजहरूको सेलिङ भइराखेको पाइन्छ। अब त्यसै गरी अर्को एउटा क्वेसन, अर्को टाइपको क्वेसन बुझ्नको लागि हामीले के पनि बुझ्न आवश्यक छ त भने भोटिङ राइटहरूको बारेमा पनि बुझ्न आवश्यक छ। भोटिङ राइट भन्नाले कसलाई भन्न खोज्यो भने जब हामीले तपाईँको बिजनेसमा तपाईँको बिजनेसको तपाईँको म्यानेजमेन्ट टिम बनाइराखेका छौँ अथवा तपाईँको डाइरेक्टरहरूको तपाईँको सिलेक्सन गरिरहेछौँ भने त्यति बेला तपाईँको अरूले, तपाईँको डेप्ट होल्डरहरूले, प्रिफरेन्स सेयर होल्डरहरूले त्यहाँ भोट हाल्न पाउँदैन। त्यहाँ भोट हाल्न पाउने कसले मात्रै? कमन सेयर होल्डरले तपाईँको भोट हाल्न पाउँछ र त्यो भोट हाल्दाखेरि उसले दुई तरिकाबाट भोटिङहरू गर्न पाउने गर्छ। एउटा छ तपाईँको नन क्युमुलेटिभ भोटिङ सिस्टम, अर्को छ तपाईँको एउटा चाहिँ नन क्युमुलेटिभ भोटिङ सिस्टम र अर्को चाहिँ तपाईँको एउटा क्युमुलेटिभ भोटिङ सिस्टम भनेर अर्को मेथड चाहिँ छ। नन क्युमुलेटिभ भोटिङ सिस्टम र मेजोरिटी भोटिङ सिस्टम भने एउटै हो। यो भने तपाईँको कस्तो त भने हामीसँग भएको जति पनि राइटहरू छ त्यो राइट एउटैले हाल्न नपाउने र ऊ चाहिँ सेपरेट अलग अलग हाल्नुपर्ने। जस्तै तपाईँको मैले चाहिँ म कहाँ मानौँ चाहिँ तपाईँको 10वटा तपाईँको राइट छ भने यो राइटलाई चाहिँ तपाईँको मैले एकै मान्छेलाई नहालेर सबैलाई बाँडफाँड गरेर हाल्न पाउनेछु, अथवा हामीसँग जति सेयर छ त्योभन्दा अर्कोलाई बढी चाहिँ तपाईँको भोट हाल्न नपाउने अथवा क्युमुलेटिभ फर्ममा भोट हाल्न नपाइने सिस्टम छ भने यसलाई चाहिँ तपाईँको नन क्युमुलेटिभ भोटिङ सिस्टम छ। जसरी नेपालको छ तपाईँको हाम्रो चुनावमा भोटिङ सिस्टम हुँदाखेरि हामीले स्थानीय तहको निकायमा हामीले भोट हाल्दाखेरि हामीले एकजना मान्छेले कतिसम्म भोट हाल्न पाउँथ्यो? 7सम्म भोट हाल्न पाउँथ्यो। एकैजनालाई मात्रै तपाईँको एकै, तर यो 7 भोटहरू आयो बाँडेर अलग अलग तपाईँको नगरपालिकाको नगर प्रमुखलाई एउटा, उपप्रमुखलाई अर्को, वडा अध्यक्षलाई अर्को, यसरी अलग अलग भोट हाल्न पाउँथ्यो। न कि उसले चाहिँ हामी कहाँ जो तपाईँ 7वटा भोट थियो त्यो 7वटा भोट एकै मान्छेलाई हाल्न पाएन भने यो नन क्युमुलेटिभ भोटिङ सिस्टम भयो। यदि हामीले चाहिँ तपाईँ के त यो हाम्रो जस्तै यो 7वटा भोटहरू एकै मान्छेलाई पनि हाल्न पायौँ भने त्यसलाई चाहिँ तपाईँ के भन्छ? क्युमुलेटिभ भोटिङ सिस्टम भन्ने गर्दछ। अब चाहिँ तपाईँको यो क्युमुलेटिभ सिस्टम किन आएको छ त भन्दा तपाईँको माइनोरिटी सेयर होल्डरहरू पनि अब तपाईँको बिजनेसमा डाइरेक्टरहरू हुन पाउलान् भन्ने हिसाबले कुन आएको छ त? नन क्युमुलेटिभ भोटिङ सिस्टम आएको छ। अब सरी, क्युमुलेटिभ भोटिङ सिस्टम आएको छ। नन क्युमुलेटिभ भोटिङ सिस्टमबाट required number of share to elect one director, एउटा डाइरेक्टर इलेक्ट हुनको लागि कति चाहिन्छ त भने total number of share upon 2 plus 1, अथवा जोसँग मोर देन 50% सेयर छ त्यहाँ ऊ चाहिँ तपाईँको स्वतः चाहिँ डाइरेक्टर हुन पाउँछ। कसबाट त? नन क्युमुलेटिभ भोटिङ सिस्टमबाट। क्युमुलेटिभ भोटिङ सिस्टमबाट चाहिँ के छ त? Required number of share to elect desired number of director, उसले कतिवटा डाइरेक्टर इलेक्ट गर्न खोजिरहेको छ त्यसको लागि कति सेयर चाहिन्छ त भनेर निकाल्नको लागि यो फर्मुलाबाट हामी निकालौँला। एन भने कम्पनीको total number of share outstanding, DS भने तपाईँको डिजायर्ड कति इलेक्ट गर्न खोजिरहेको छ, एच भनेको तपाईँको टोटल नम्बर अफ डाइरेक्टर, त्यहाँ चाहिँ टोटल कति हुनुपर्ने छ भन्ने हामी यसरी चाहिँ तपाईँको निकाल्छौँ। ओके, हामीले पार्ट वानमा तपाईँको अलि यसको बारेमा भन्यौँ र पार्ट टूमा यसको न्युमेरिकलहरू हामी लिएर आउनेछौँ। यसको लागि तपाईँले अर्को भिडियो हेर्नको लागि हाम्रो तपाईँको युट्युब च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद।